हेलो फ्रेन्ड, आज हामीहरू डिस्कस गर्छौँ कि एसईई इक्जाममा सी म्याथ र ओपिटी म्याथमा ए प्लस कसरी स्कोर गर्ने। सी म्याथ र ओपिटी म्याथमा ए प्लस स्कोर गर्ने सिम्पल तरिका छ। यदि त्यो तरिका तपाईँहरू फलो गर्यो भने एसईई इक्जामको सी म्याथ र ओपिटी म्याथमा राम्रो स्कोर गर्न सक्छ। त्यो 6-7वटा तरिका छ, त्यो तरिका तपाईँहरूलाई फलो गर्नै पर्छ, ठिक छ। त फर्स्टमा के छ त्यो तरिकामा कि सबै फर्मुलाहरू याद हुनु पर्यो। ओपिटी म्याथ र सी म्याथको सबै फर्मुलाहरू तपाईँहरूलाई याद हुनु पर्यो। यो छ फर्स्टमा, अनिवार्य रूपले याद हुनै पर्छ, ठिक छ। सेकेन्डमा के छ कि प्रब्लमहरूलाई तपाईँहरू आफै सल्भ गर्ने, प्रब्लमहरूलाई तपाईँहरू आफै सल्भ गर्ने। यो छैन कि गुगलबाट, च्याट जिपिटीबाट, आफ्नो साथीहरूबाट सल्भ गराउने, न त्यस्तो नगर्ने। पहिला त्यो क्वेसनलाई आफै सल्भ गर्ने अनि त्यसपछि आउँदैन भने तब त्यो सबै युज गर्ने, ठिक छ। पहिला आफै सल्भ गर्ने, ठिक छ। थर्डमा के छ कि घरमा म्याथलाई म्याक्सिमम 5 घन्टा पढ्नुपर्छ। सी म्याथलाई 5 घन्टा र ओपिटी म्याथलाई 5 घन्टा। यो छैन कि यसलाई 1 घन्टा पढे, यसलाई 1 घन्टा 5 मिनट 10 मिनट पढे भयो आउँदैन, त्यस्तो नगर्ने। 5 घन्टा पढ्ने, मन मारेर 5 घन्टा पढ्नुपर्छ सी म्याथ र ओपिटी म्याथलाई, यदि राम्रो स्कोर गर्न चाहन्छु भने तब। अब राम्रो स्कोर गर्न चाहँदैन भने त नपढ्दा पनि हुन्छ, बुझ्यो नि। राम्रो स्कोर गर्न चाहन्छ भने पढ्नै पर्छ, ठिक छ। यो भयो थर्डमा। फोर्थमा के छ कि क्वेसन ब्याङ्क, 10 सेट, 55 सेट यस्तो खालको बुकहरूलाई सल्भ गर्नुपर्छ र दिनको 20 भन्दा बढी क्वेसनहरूलाई सल्भ गर्नुपर्छ र यस्तो खालको क्वेसनहरूलाई सल्भ गर्ने जुन एसईईमा सोधेको छ त्यस्तो खालको क्वेसनहरूलाई सल्भ गर्नुपर्छ र 20 भन्दा बढी क्वेसनहरूलाई सल्भ गर्ने र क्वेसन ब्याङ्क, 10 सेट र 55 सेटहरू जस्ता बुकहरूलाई सल्भ गर्ने बढीभन्दा बढी। यो छ। फिफ्थमा के छ कि लास्ट 10 साल पछिको क्वेसनहरूलाई सल्भ गर्ने, 10 साल पछि अथवा 20 साल पछिको क्वेसनहरूलाई के तपाईँहरू सल्भ गर्ने र यस्तो खालको क्वेसनहरूलाई सल्भ गर्ने जुन एसईईमा सोधेको छ त्यस्तो खालको क्वेसनहरूलाई तपाईँहरूलाई सल्भ गर्नुपर्छ जुन 10 साल पछिको क्वेसनहरू छ त्यस्तो खालको, ठिक छ। सिक्समा के छ कि दिनको अथवा घरमा 18-18 घन्टा जति पढ्नुपर्छ तब हुन्छ, नत्र यो छैन कि 5 घन्टा मात्र पढिलियो, मैथी पढिलियो तब हुँदैन, त्यस्तो हुँदैन। 18-18 घन्टा पढ्नुपर्छ, दिनमा 24 घन्टा हुन्छ, जसमध्ये 18 घन्टा तिमीलाई पढ्नै पर्छ, यो अनिवार्य छ, बुझ्यो। तब राम्रो स्कोर गर्न सक्छ। यो म भन्दिनँ अरू सर जस्तो कि यो क्वेसनहरूलाई सल्भ गरिलिउँ तपाईँको एसईईमा ए प्लस आइहाल्छ, त्यस्तो हुँदैन। मैले भने यहाँ यो क्वेसनहरूलाई सल्भ गरिलिउँ ए प्लस आइहाल्छ, यदि त्यस्तै खालको क्वेसन आएन भने तब त मैले गल्ती भने होइन, त्यस्तो म भन्दिनँ। म भन्छु कि बढी मेहनत गर्नुपर्छ, बढी मेहनत गर्छु भने तब एसईईमा ए प्लस आउन सक्छ। यदि मेहनत गर्दैन भने अनि कुनै सरले भन्छ यो क्वेसनलाई सल्भ गरिलिनु, यो क्वेसनहरूलाई सल्भ गर्नु, यहाँबाट क्वेसन आउँछ यहाँबाट, त्यस्तो हुँदैन। मेहनत गर्नुपर्छ, बढीभन्दा बढी प्र्याक्टिस गर्नुपर्छ, बढीभन्दा बढी क्वेसनहरूलाई सल्भ गर्नुपर्छ, बढीभन्दा बढी एसईईमा सोधेको क्वेसनहरूलाई सल्भ गर्नुपर्छ, तब तपाईँहरूलाई एसईईमा राम्रो मार्क आउँछ, ठिक छ। यदि कुनै प्रब्लम छ तपाईँहरूलाई त मेरो युट्युब च्यानलमा गएर कमेन्ट गर्न सक्छ, ठिक छ।